सरकारलाई हिजो हामीले स्वागत गरेका हौँ, हैन? नेपाली जन
सरकारलाई स्वागत गरेको भन्नुहुन्छ कुन एङ्गलबाट, कताबाट
सुन्नुहोस् न, सरकारलाई हामीले श्रीपाद सरकार आज यो देशको तपाईँको नेपाल र नेपालीको अस्तित्व र तपाईँको जोगाउने नेपाल र नेपालीको अभिभावक गणतन्त्रको नाममा जनयुद्धको नाममा तपाईँको भ्रम छरेर अहिले
सरकार भन्नुहुन्छ? होइन, हिजोका दिनमा राजा एउटा थिए, आज सयौं राजा जन्मिए।
हो, त्यति त स्वीकार्नु भएको छ नि तपाईँले।
हिजोभन्दा राजाले चाहिँ आफ्ना परिवार त सबै त भर्ती थिए नि, सबैलाई भत्ता दिनु पर्थ्यो, त्यो चाहिँ हामीले बिर्सिने।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, तर त्यो सुन्नुहोस् न, एउटा परिवारलाई थियो, आज हजारौँको परिवारलाई भयो। हिजो तपाईँको स्वतः स्फूर्त रूपमा श्रीपाद सरकार, ज्ञानेन्द्र सरकारलाई स्वागत गर्न गएका तपाईँको
16-17 वर्ष भइसकेको थियो राजालाई लखटेको, यसो फेरि राजा सडकमा आएछन्, हेर्न आएका हुन् भन्दैछन्।
ए यो आमा बेचेर श्वास नेपाल्ने व्यवस्था हो, यो नेपाल र नेपालीको व्यवस्था होइन। यो तपाईँको धर्म संस्कृति सम्पूर्ण कुराहरू बेचेर तपाईँले 10 वर्ष जनयुद्धमा तपाईँले भनेकै शब्द तपाईँको जनयुद्ध भन्नुभयो, तपाईँकै शब्दमा मैले भने 10 वर्ष जनयुद्धमा तपाईँले एउटा कुरो के स्पष्ट हुनुहोस् भने 10 वर्ष जनयुद्धमा तपाईँको छ नि मठ मन्दिर भत्कियो, पुजारी मारियो, पण्डितहरू मारियो, तपाईँको एउटा पास्टर मारेको तपाईँले देखाउनुहोस्, एउटा चर्च तपाईँको भत्काएको देखाउनुहोस्, कहाँ भत्कियो क्या?
होइन, भत्केका थिए चर्चहरू, किन भत्केका थिएन?
तपाईँ भ्रम नछरिदिनुहोस् न।
होइन, नुवाकोट
त्यसको अभिभावक तपाईँ कहिले पूर्व हुन्छ?
सत्तामा हुनुहुन्न नि त।
कस्तो सत्तामा हुनु? आज नेपाली जनताको त मनमा त हुनुहुन्छ नि त।
होइन, तपाईँहरूलाई पूर्व भन्ने बित्तिकै किन रिस उठ्या?
सुन्नुहोस् न, नेपाली जनताको मनमा छैनन्। हिजो देख्नु भएन, हिजोको
साह्रै मन दुख्छ है, चित्त दुख्छ तपाईँहरूलाई।
कहिले पनि पूर्व नहुने। तपाईँहरू तथ्यमा आएर बोल्नुहोस् न क्या, राजा कहिले पूर्व हुन्छ त नि? अनि सत्तामा छैनन्।
5-6 हजार चाहिँ सडकमा उत्रिए भन्दैमा नेपाल 3 करोड नै सबै राजा गोजीवा भाजा जस्तै 3 करोड जनताको नभन्नु न।
हे किन हिजो पट्टी तपाईँले सुन्नु न, तपाईँले पट्टी बाँधेर जानुभएको थियो आँखामा, कानमा के ठेडी कोचेर जानुभएको थियो? हिजोको जनता तपाईँको 4-5 हजार हो, 4-5 लाख चाहिँ भन्नुहोस् न,
सूर्य निकायले 14,000 भनेको छ।
कस्तो 14,000? तपाईँले यो पनि गलत बुझ्नु। जनताको नासो जनतालाई नै दिए भनेर जानु भएको थियो, त्यसै नै तिमीहरूले फिर्ता गरेनौ भने तिमीहरू यो देशमा त बस्न लायक पनि रहने छैनौ। तिमीहरू यो देशमा यी आतङ्ककारीहरूलाई होइन, यी भ्रष्टाचारीहरूलाई तिमीहरू यो देशमा बस्न पाउने वातावरण नबन्ला। हामीले त आज पनि श्रीमान सरकारकै प्रजा हौ तिमीहरू भनेर हामी चुप लाएर बसिरहेछौँ, तिमीहरू शूद्र बनिराखेका छौँ। यी राष्ट्रघातीहरूलाई फेरि हामीले एक्सनमा आउनुपर्ने कन्डिसन भयो भने यिनीहरूको भागाभाग हुन्छ।
के गर्नुहुन्छ एक्सनमा आएपछि के गर्नुहुन्छ तपाईँहरू?
मलाई त यस्तो लागिरहेछ, म तपाईँको स्पष्ट रूपमा भन्ने, अब यिनीहरूलाई तपाईँको कुनै पनि विदेशले पनि तपाईँको फ्रड भनिसक्यो सबै देशहरूले, यिनीहरूलाई त्यहाँ पनि जान दिँदैन। अब यिनीहरूलाई चाहिँ तपाईँको देशकै नागरिक हुन् होइन, अब यो देशको तपाईँको देश डुबाउने गहनाहरू यिनीहरू, म चाहिँ जमिनमा तपाईँको जमिन खाल्टो खनेर पुरो छोपेर राख्नुपर्छ क्या यिनीहरूलाई। तपाईँको अरूले हाम्रो देशको तपाईँको यस्तो देश डुबाउने पर्छ, अनि यस्ता धमिराहरूलाई के गर्नु त?
होइन, जिउँदै खाल्डो खनेर गार्ने। सर यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद हजुर।
के छ, आराम हुनुहुन्छ?
आराम कसरी हुने यो यस्तो भ्रष्ट तन्त्रमा? आज देश र जनता तपाईँको रोग र भोगले मरिराख्ने अवस्थामा आज जनताले तपाईँको जहाँ गयो जे गर्यो तपाईँको छ नि यो भ्रष्टहरूले तपाईँको तनाव बनाइराखेको अवस्थामा, देश र जनताको तपाईँको अस्तित्व राष्ट्र राष्ट्रियता बेचिसकेको अवस्थामा कसरी आराम भइन्छ भन्नुहोस् त?
हजुर,
के
राजालाई सडकमै ल्याएर छाड्नुभयो होइन?
राजालाई सडकमा लिएर आएको होइन, सरकारलाई हिजो हामीले स्वागत गरेका हौँ होइन? नेपाली जन
सरकारलाई स्वागत गरेको भन्नुहुन्छ कुन एङ्गलबाट, कताबाट
सुन्नुहोस् न, सरकारलाई हामीले श्रीपाद सरकार आज यो देशको तपाईँको नेपाल र नेपालीको अस्तित्व र तपाईँको जोगाउने नेपाल र नेपालीको अभिभावक उहाँलाई स्वागत गर्नको लागि स्वतः स्फूर्त रूपमा तपाईँको
सरकार भन्नुहुन्छ? हिजोका दिनमा 15-16 वर्ष पहिले यही राजाले देश उद्योगतितिर लगाए, विकास हुन सकेन भने लखट्ने, आज चाहिँ त्यही राजालाई फेरि बनाउँछ भन्ने।
मैले भने त सुन्नुहोस् न, यी भ्रष्टहरूले, यी दलालहरूले, यी नालायकहरूले, देश बेचुवाहरूले, धर्म बेचुवाहरूले, तपाईँको नदी नाला बेचुवाहरूले जसरी जनतालाई भ्रममा पारेका थिए नि, बोल्न दिनुहोस् न, सुन्नुहोस् न, म सुन्नुहोस् न, राजाको शासन पनि भोगेको मान्छे, तपाईँलाई मेरो उमेर सुन्नुहोस् न भनिराख्नु परेन।
तपाईँ कति वर्षको हुनुभयो? होइन विष्णुजी, तपाईँ कति वर्षको हुनुभयो? होइन, तपाईँ कति वर्षको हुनुभयो? राजाको शासनमा के थियो तपाईँलाई थाहा थियो?
राजाको शासनमा के थियो?
शासन कस्तो थियो? यसरी नै तपाईँ उफ्रिनु भयो भने के हुन्थ्यो अवस्था?
नेपाली जनताले शान्तिका, ए सुन्नुहोस् न, तपाईँले छ नि त्यसरी राजाले बोल्न नदिएका भए, राजाले तपाईँको छ नि यिनीहरूले गाली गर्दा पनि सहेर नबसेका भए, तपाईँको छ नि नेपाली जनता हुन् मेरा तपाईँको छ नि प्रजा हुन् भनेर तपाईँको नरोकिदिएको भएर राजाले बोल्न नदिएको भए यो व्यवस्था कसरी आयो? तपाईँहरूले भ्रम चर्ने काम नगर्नुहोस्। यी राष्ट्रघातीहरू, यी दलालहरूलाई कहाँ जनता, यिनीहरू आफ्नो व्यक्तिगत स्वार्थको लागि आएका हुन्।
जनविद्रोह भयो, जनता उत्रिए सडकमा, जनताले फाले।
तपाईँको छ नि आफ्नो परिवार, आज तपाईँले देख्नु भएन, तपाईँको एउटाकै तपाईँको 12-13 जना परिवारलाई चाहिँ तपाईँको राज्यको तपाईँको ठुलो निकायमा तपाईँको माथिल्लो ओहदामा राखेका छन् यिनीहरूले। यो गणतन्त्र तपाईँको जसरी यिनीहरूले तपाईँको गणतन्त्रको नाममा जनयुद्धको नाममा तपाईँको भ्रम छरेर अहिले
होइन, हिजोका दिनमा राजा एउटा थिए, आज सयौं राजा जन्मिए।
हो, त्यति त स्वीकार्नु भएको छ नि तपाईँले।
हिजोभन्दा राजाले चाहिँ आफ्ना परिवार त सबै त भर्ती थिए नि, सबैलाई भत्ता दिनु पर्थ्यो, त्यो चाहिँ हामीले बिर्सिने।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, तर त्यो सुन्नुहोस् न, एउटा परिवारलाई थियो, आज हजारौँको परिवारलाई भयो। तपाईँको छ नि हिजो एउटा राजा थिए, आज हजारौँ राजा भए।
हो,
तपाईँको यिनीहरूले आफ्ना नेता र आफ्ना कार्यकर्ताको लागि भन्दा नेपाल र नेपालीको लागि केही पनि काम गरेन भने त गणतन्त्र चाहिएन।
होइन? हिजो तपाईँले देख्नुभयो स्वतः स्फूर्त तपाईँको शेरबहादुर सरकारलाई स्वागत गर्नको निमित्त तपाईँको लाखौँको जनता, लाखौँको भिड तपाईँको जनताहरू चाहिँ सडकमा आएर सरकारलाई स्वागत गरे, होइन? त्यो भन्नुको के हो, त्यसको अर्थ के हो भने
के राजावादी हुन्, राजा प्रेमी हुन् तिनी सबै सडकमा आएका?
अनि के हो त भन्नुहोस् त?
कतिले भन्दा यसो रम्झाउन आएका हुन्, राजालाई हेर्न आएका हुन् भन्दैछन्।
तपाईँहरू यस्तो भ्रम नछरिदिनुहोस् न यार। हिजो तपाईँको स्वतः स्फूर्त रूपमा शेरबहादुर सरकार, ज्ञानेन्द्र सरकारलाई स्वागत गर्न गएका तपाईँको
16-17 वर्ष भइसकेको थियो राजालाई लखटेको, यसो फेरि राजा सडकमा आएछन् हेर्न आएका हुन् भन्दैछन्।
हे त्यो होइन, यिनीहरूले लखेटे होइन क्या, कहाँ लखेटे, खोइ देश छोडेर गएका छन्।
छैनन्?
अनि यो देशमा बसेर नेपाली जनतालाई अहिले पनि तपाईँको छ नि नेपाली जनताको सुन्नुहोस् न, यिनीहरूले जाल साँची गरेर नेपाली जनतालाई नसोधिकन विदेशीका दलालहरू, विदेशीको मतियारहरूले विदेशीसँग मिलेर तपाईँको राजा
तर सत्ताबाट त अचुत हुन् नि, सत्ताबाट त तपाईँले भन्नु नेपाली जनतालाई नसोधिकन 10 वर्षसम्म चाहिँ आन्दोलन भएको होइन, नेपाली जनता उठ्या होइनन्?
हे सुन्नुहोस् न, कहाँ आन्दोलन तपाईँको त्यसलाई आन्दोलन भन्नुहुन्छ? यिनीहरूको व्यक्तिगत स्वार्थको लागि यो देशमा तपाईँको छ नि देश र जनतालाई तपाईँको भ्रममा पार्नको निमित्त, आफ्नो स्वार्थको निमित्त, देशलाई डुबाउनको निमित्त, देश र नदी नालादेखि लिएर तपाईँको देश बेच्नको निमित्त, नेपाल आमालाई तपाईँको बेच्नको निमित्त आमा बेचेर स्वास्नी पाल्ने व्यवस्था आएको हो यो। मैले भने नि यो आमा बेचेर स्वास्नी पाल्ने व्यवस्था हो, यो नेपाल र नेपालीको व्यवस्था होइन। यो तपाईँको धर्म संस्कृति सम्पूर्ण कुराहरू बेचेर तपाईँले 10 वर्ष जनयुद्धमा तपाईँले भनेकै शब्द तपाईँको जनयुद्ध भन्नुभयो, तपाईँकै शब्दमा मैले भने 10 वर्ष जनयुद्धमा तपाईँले एउटा कुरो के स्पष्ट हुनुहोस् भने 10 वर्ष जनयुद्धमा तपाईँको छ नि मठ मन्दिर भत्कियो, पुजारी मारियो, पण्डितहरू मारियो, तपाईँको एउटा पास्टर मारेको तपाईँले देखाउनुहोस्, एउटा चर्च तपाईँको भत्काएको देखाउनुहोस्, कहाँ भत्कियो क्या?
होइन, भत्केका थिए चर्चहरू, किन भत्केका थिएनन्?
तपाईँ भ्रम नछरिदिनुहोस् न।
होइन, नुवाकोटतिर भत्केका थिए, 2-3 वटा भत्केका थिए होइन, आन्दोलनमै भत्केका थिए, 62-63मै भत्केका थिए, पास्टरहरू पक्राउ परेका थिए
कहाँ अब सुन्नुहोस् न, त्यो भूकम्पमा अस्ति 72मा भत्केको कसले भत्कायो? सुन्नु न, कसले भत्कायो? पक्राउ त्यो त उनीहरूको नाटक हो नि। धर्म उनीहरूले तपाईँको छ नि यो विदेशीहरूको धर्म नेपालमा लाद्नको निमित्त तपाईँको
होइन? तपाईँले विदेशीको धर्म 62-63 पछि आएको हो, कहिले आएको? नेपालमा हिन्दू सरी मुस्लिमहरू क्रिस्चियनहरू कहिले थिए नेपालमा?
ए सुन्नुहोस् न भने क्या, सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँले अरू भन्नु परेन क्या। अस्ति तपाईँको शक्तिशाली राष्ट्र अमेरिकाको, सुन्नुहोस् न, अमेरिकाको राष्ट्रपतिले पनि तपाईँको बोलिसक्नुभयो, रोकिदिइसक्नुभयो होइन, रोक्दै होइन, नेपाली नेताहरू ठग हुन्, फ्रड हुन् होइन।
राजाकै सत्तामा थिए होइन?
सुन्नुहोस् न, सुन्नुहोस् न, धर्मको नाममा जसरी यति पैसा चाहिँ हाम्रो हामीबाट गएको थियो, हामीले रोक्यो, अनि तपाईँले त्यहाँ अझै पनि तपाईँहरू भ्रम छरिदिने यार।
त्यो त अब होइन, यो पछिल्लो समयमा यो फन्डिङ भयो भन्ने कुराहरू समाचारहरू आए, राष्ट्रपतिजीले पनि फ्रड भन्नुभयो।
अनि फन्डिङ भनेको के हो त? तपाईँको छ नि देशलाई रणभूमि बनाउनको निमित्त, धर्म तपाईँको छ नि क्रिस्चियनिटी फैलाउनको निमित्त तपाईँको कसरी लगाउनु
तर नेपालमा जुन अनि क्रिस्चियनिटी चाहिँ पहिले राजाकै पालामा थियो त, क्रिस्चियनहरू राजाकै पालामा थिए, मुस्लिमहरू राजाकै पालामा थिए
खोइ त त्यो बेला तपाईँको सुन्नुहोस् न, सुन्नुहोस् न, अनि हामीले तपाईँको मिलेर बस्ने समुदायलाई त हामीले त कसैलाई गाली गरेका थिएनौँ नि त। अहिले यिनीहरूले तपाईँको क्रिस्चियनका नाममा आउने दलालहरूले तपाईँको हामीलाई हिन्दू धर्मलाई तपाईँको शैतान भन्छ, हामीले कुनै ठाउँमा भनेको सुन्नु भएको छ? हामी त अझै पनि श्री 5 सरकारको हे तपाईँहरू यार सुन्नुहोस् न, सुन्नुहोस्, अनि उनीहरूले भनेको शब्द त सुन्नुहोस् न यार।
होइन? उनीहरूले पनि शैतान कहाँ भने तपाईँहरूलाई शैतान कहाँ भन्छन्? मान्छे कहिले शैतान हुन्छ? अनि तपाईँ के पत्याउने शैतान भनेपछि तपाईँ शैतानै हो त।
मान्छे हामीले अनि उनीहरूले कसलाई आरोप लगायो त?
मान्छे कहिले शैतान भन्छ?
हो, तपाईँले यही कुरा बुझाइदिनुहोस् क्या उनीहरूलाई, मान्छे शैतान हुँदैन भनेर त्यो तपाईँको छ नि यी दलालहरूलाई, दलको नाममा देखेका दलालहरू र दलालका झोलेहरूलाई, यी राष्ट्रघातीहरूलाई, देशद्रोहीहरूलाई देखाइदिनुहोस् क्या, भनिदिनुहोस्। हामीलाई भन्नु परेन, हामी त शैतान तपाईँको उनीहरूलाई पनि भन्दैनन्, हामीलाई पनि नभन्नुन्। हामी त श्री 5 सरकारको तपाईँको प्रजा हौँ, यो 3 करोड नेपाली नै तपाईँको राजा ज्ञानेन्द्रको प्रजा हुन् होइन। त्यो कारणले हामीले कसैलाई तपाईँको धर्मको नाममा विवाद गरेका छैनौँ।
होइन? तपाईँहरूले जसरी अहिले जुन यी नेताहरूले बेचे खाए भन्नुहुन्छ, राजा महेन्द्रकै पालाबाट सुरु भइरहेको थियो सबै कुराहरू
ए सुन्नुहोस् न, यस्तो राजा महेन्द्रको पालामा तपाईँको देश विकास भएको हो, केही कुरा बेचिएको छैन क्या। यस्तो भ्रम नछरिदिनुहोस् न तपाईँहरूले यार।
होइन? विकास पनि भएको थियो, त्रुटि पनि भएका थिए त।
त्रुटि के थियो भने क्या अनावश्यक यस्ता यस्ता कहाँ सायद यस्ता अनावश्यक कुरा नगर्नुहोस् होइन।
त्रुटि चाहिँ हेर्दैन हेर्ने तपाईँहरू, गल्ती चाहिँ हेर्दैन हेर्ने यस्तो।
तपाईँहरू अहिले पनि यो दलालहरूको तपाईँको छ नि दलालहरूले छरेको भ्रमको तपाईँको पछि नलाग्नुहोस्। तपाईँ पनि यो देशको नागरिक हो, यो देश बनाउनको निमित्त, श्री 5 सरकारलाई राजगद्दीमा राख्नको निमित्त र तपाईँको छ नि पूर्व नभन्नुहोस् न, तपाईँलाई मैले भने सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस्, पूर्व भन्ने कुरा के हो तपाईँको, सुन्नुहोस् न, तपाईँलाई सुन्नुहोस् न, मैले भने क्या एकचोटि तपाईँ बुझ्नुहोस्, कहिले पनि सुन्नुहोस् न, राजा गुरु र बुबा आमा कहिले पनि पूर्व हुन्न।
अब राजालाई, पूर्व राजा ज्ञानेन्द्रलाई तपाईँहरूले राजगद्दीमै बसाउने होइन अब होइन? तपाईँलाई पूर्व भनेपछि टाउकामा पुरै ऊ जुम्रा चाहिँ ऊ भइहाल्छ, जुम्रा चम्किहाल्छ।
तपाईँ घरमा तपाईँको बुवालाई गएर मम्मीलाई गएर तपाईँले छ नि पूर्व मम्मी पूर्व बुवा भन्न सक्नुहुन्छ? कहिले पूर्व हुन्छ? नचाहिने कुरो देशको अभिभावक तपाईँ कहिले पूर्व हुन्छ?
सत्तामा हुनुहुन्न नि त
कस्तो सत्तामा हुनु? आज नेपाली जनताको त मनमा त हुनुहुन्छ नि त।
होइन? तपाईँहरूलाई पूर्व भन्ने बित्तिकै किन रिस उठ्या?
सुन्नुहोस् न, नेपाली जनताको मनमा छैनन्, हिजो देख्नु भएन, हिजोको
साह्रै मन दुख्छ है, चित्त दुख्छ तपाईँहरूलाई।
कहिले पनि पूर्व नहुने। तपाईँहरू तथ्यमा आएर बोल्नुहोस् न क्या, राजा कहिले पूर्व हुन्छ त? अनि तपाईँको रिस उठ्दैन अनावश्यक कुरा गर्ने तपाईँहरूले यार, यस्तो भ्रम छर्ने अझै पनि तपाईँहरू अझै पनि त तपाईँहरू अझै पनि गणतन्त्रवादीहरूको चाहिँ तपाईँको छ नि गणतन्त्रवादीहरूले जे बोले त्यही पत्ताएर हिँड्ने यस्ता अनावश्यक कुरा नगर्नुहोस्।
अब दरबारमै राख्ने त।
राजा बुबा आमा कहिले पनि पूर्व हुन्नन् होइन। राजा अहिले पनि शेरपाँच सरकार नेपाली 3 करोड नेपाली जनताकै राजा हुन्, 3 करोड नेपाली जनताकै अभिभावक हुन्। आज तपाईँको सत्तामा छैनन्।
होइन, हिजो 5-6 हजार चाहिँ सडकमा उत्रिए भन्दैमा नेपाल 3 करोड नै सबै राजा गोजीवा भए जस्तै 3 करोड जनताको नभन्नु न।
हे किन हिजो पट्टी तपाईँले सुन्नु न, तपाईँले पट्टी बाँधेर जानुभएको थियो आँखामा, कानमा के ठेडी कोचेर जानुभएको थियो? हिजोको जनता तपाईँको 4-5 हजार हो, 4-5 लाख चाहिँ भन्नुहोस् न,
सूर्य निकायले 14,000 भनेको छ।
कस्तो 14,000? तपाईँले यो पनि गलत बुझ्नुभयो। सुरक्षा निकायले तपाईँको यो गणतन्त्रवादीका तपाईँको आज त अलि भइरहेका छन् सुरक्षा निकाय पनि होइन, तपाईँको उनीहरूले 35 सुन्नुहोस्,
के सूर्य सुरक्षा निकायले निकालेको त्यो विवरण चाहिँ गलत हो, झुटो हो?
यस्तो हो क्या तपाईँको हलीहरूले दिएको हो क्या त्यो, तपाईँको गणतन्त्रवादीको यो भ्रष्ट कपुत देशद्रोही राष्ट्रघातीहरूका तपाईँको हलीहरूले दिएको सूचना हो।
हलीहरूले
त्यही पनि उनीहरूले तपाईँको 35,000 दिएको छ, तपाईँले कहाँबाट 14-15 हजार बुझ्नुभयो क्या? 35,000 भनेका छन्। अनि मैले बिहान तपाईँको कुनै निकायको तपाईँको कुनै व्यक्तिसँग मैले कुरा भएको थिएँ, हेत दाइ 35,000 तपाईँले सुन्न छुटाउनु भयो हो भनेर पनि मैले सोधेँ होइन। यस्ता यो तपाईँहरूले भ्रम छरेन काम नगरिदिनुहोस् होइन। हिजो तपाईँको 4-5 हजार होइन, 5 लाख जनता सडकमा उत्रिएर शेरपाँच सरकारलाई तपाईँको छ नि सरकारको काठमाडौँ फिर्ती सवारी हुने कार्यक्रममा तपाईँको सहभागी भएर सरकारलाई स्वागत गरेका हुन् होइन। तपाईँले यो त हाम्रो सानो झिलको मात्रै हो, साँच्चै हामीले तपाईँको यो भ्रष्टहरूले, अब म स्पष्टसँग भन्न चाहन्छु यो भ्रष्टहरूलाई, जसरी शेरपाँच सरकारले जनताको नासो जनतालाई नै दिए भनेर जानु भएको थियो, त्यसैले तिमीहरूले फिर्ता गरेनौ भने तिमीहरू यो देशमा त बस्न लायक पनि रहने छैनौ। तिमीहरू यो देशमा यी आतङ्ककारीहरूलाई होइन, यी भ्रष्टाचारीहरूलाई तिमीहरू यो देशमा बस्न पाउने वातावरण नबन्ला। हामीले त आज पनि शेरपाँच सरकारकै पर्जा हौ तिमीहरू भनेर हामी चुप लाएर बसिरहेछौँ, तिमीहरू शूद्र बनिराखेका छौँ। यी राष्ट्रघातीहरूलाई फेरि हामीले एक्सनमा आउनुपर्ने कन्डिसन भयो भने यिनीहरूको भागाभाग हुन्छ।
के गर्नुहुन्छ? एक्सनमा आएपछि के गर्नुहुन्छ तपाईँहरू?
मलाई त यस्तो लागिरहेछ, म तपाईँको स्पष्ट रूपमा भन्ने, अब यिनीहरूलाई तपाईँको कुनै पनि विदेशले पनि तपाईँको फ्रड भनिसक्यो सबै देशहरूले, यिनीहरूलाई त्यहाँ पनि जान दिँदैन। अब यिनीहरूलाई चाहिँ तपाईँको देशकै नागरिक हुन् होइन, अब यो देशको तपाईँको देश डुबाउने गहनाहरू यिनीहरू, म चाहिँ जमिनमा तपाईँको जमिन खाल्टो खनेर पुरो छोपेर राख्नुपर्छ क्या यिनीहरूलाई। तपाईँको अरूले हाम्रो देशको तपाईँको यस्तो देश डुबाउने भन्ने, अनि यस्ता धमिराहरूलाई के गर्ने त?
होइन, जिउँदै खाल्डो खनेर गार्ने
आज देश सक्ने तपाईँको राष्ट्रघातीहरूलाई के गर्ने त? भन्नु त। आज तपाईँको छ नि जनता बिचमा तपाईँको जुदाएर तपाईँको छ नि आफ्नो आफ्नो राजनीतिक स्वार्थको निमित्त तपाईँको छ नि देश र जनतालाई चाहिँ तपाईँको आफ्नो दाजुभाइ दाजुभाइ लडाएर तपाईँको द्वन्द्वको वातावरण सिर्जना गराउनेहरूलाई के गर्ने त भन्नु त? यिनीहरूले तपाईँको आज यो देशलाई साँच्चै घात गरेको हो, नेपाली जनतालाई घात गरेको हो। तपाईँको छ नि आज नेपाली भूभाग तपाईँले देख्नु भएन, आज तपाईँको त्यो के अरे एमालेको सरकार छ क्यारे होइन, त्यो एमालेको सरकार छ भन्नेहरू त्यो सरकार त सरकार होइन, यो त गुन्डाहरूको, अपराधीहरूको, बलात्कारीहरूको संरक्षण गर्ने संस्था हो होइन। तपाईँको यिनीहरूले हिजो के गरे सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस्, हिजो तपाईँको हेट यस्तो अनावश्यक कुरा गर्ने के गरे राजाले?
होइन, आफ्नै परिवारको आफ्नै
प्रमाण ल्याउनुहोस् न भने क्या। तपाईँको आफ्नै दाजु मारे तपाईँहरूले जुन भन्दै हुनुहुन्छ नि
अनि आफ्नै दाजु मारेको हत्यारालाई खोज्न नसक्ने,
कस्तो हत्यारा भने क्या तपाईँको छ नि खोज्न त यही कुराहरू सुन्नुहोस् न, यही कुराहरू खोज्न लाग्दै गर्दा, नेपाल र नेपालीको अस्तित्व जोगाउन खोज्दै गर्दा, तपाईँको राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउन खोज्दै गर्दा, नेपाली जनतालाई तपाईँको यो नेपाल वीर गोर्खालीको देश हो भनेर चिनाउन खोज्दै गर्दा आज तपाईँको यिनीहरूले तपाईँ शेरपाँच सरकारलाई राजा ज्ञानेन्द्रलाई सत्ताबाट हटाएको होइन, विदेशीहरूसँग मिलेर तपाईँको सुन्नु,
अनि खोज्न नसक्नेले देश बनाउँछ भन्ने। ए तपाईँहरूले त्यसो भए भारतका योगी आदित्यनाथको बुई चढेर नेपालमा पूर्व राजा ज्ञानेन्द्र सत्तामा आउनुहुन्छ होइन?
हामी कसैको पनि बुई चढ्दैनौँ होइन। तपाईँहरूले भ्रम नछरिदिनुहोस्। हिजो तपाईँको सुन्नुहोस् न, होइन फोटो सुन्नुहोस् न, यो त तपाईँको यो गणतन्त्रवादीहरूले यो भ्रष्टहरूले तपाईँको त्यहाँ घुसपेट गराइदिएका हुन्।
के हो त त्यो फोटो लिँदै टाँच्दै हिँडे के अरे
आदित्यनाथ आइसकेको छ त तपाईँको रातो पार्टी भन्ने मिडिया अथवा अरू अरू मिडियाले तपाईँको लेखिसकेका देख्नु भएन?
घुसपेट गराएका हुन्।
अझै पनि भ्रममा हुनुहुन्छ तपाईँहरू। भ्रमको खेती नगरिदिनुहोस् न प्लिज। तपाईँहरू यो देशको चौथो अङ्ग हो।
यो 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 भाट भैलो मचाउन कसले चाहिँ चलखेल गर्यो होला त?
गणतन्त्रवादीहरूले आज सरकारमा हुनेहरूले अनि त्यो राष्ट्रघातीहरूले दलालहरूले तपाईँको छ नि जनतामा भ्रम छर्नको निमित्त यी हेर्नुहोस् त यिनीहरू पनि विदेशबाट परिचालित छन् भनेर तपाईँको देखाउनको निमित्त जनतालाई भ्रम छर्नको निमित्त पठाइएको।
सरकारमा उनीहरूले विष्णु रिमालले पठायो भन्ने कुरा गरिरहेको छ, कतै तपाईँको नाम चाहिँ जोडेन।
ह्याट म त तपाईँको मैले भने नि आदि योगी आदित्यनाथ तपाईँको इन्डियाको एउटा प्रान्तको तपाईँको प्रमुख हुनुहुन्छ। मैले होइन क्या, मैले भने नि यो देश बेच्ने धमिराको तपाईँको छ नि धमिराको यो पुच्छर क्या तपाईँको आज यो देश बिगार्नको लागि जतिसुकै मैले त्यही भएर त तपाईँको थर राख्दिनँ त। यो देश बिगार्ने तपाईँको छ नि सल्लाह दिने, बिगार्न तपाईँको सक्नको लागि तपाईँको छ।
तर योगी आदित्यनाथ र ज्ञानेन्द्रजीको निकटता जुन छ नि,
सुन्नुहोस् न, देशको अभिभावक 3 करोड नेपालीको तपाईँको छ नि अभिभावक, अन्य देशको तपाईँको राम, ए सुन्नुहोस् न यार, आदित्यनाथ पनि भेट्न आउनुहुन्छ राजा ज्ञानेन्द्रलाई, तपाईँको राजा ज्ञानेन्द्र पनि भेट्न जानुहुन्छ, तपाईँको भोलि तपाईँको ट्रम्पलाई पनि भेट्न जानुहुन्छ क्या।
वर्षै पछि खिर लिएर जानुहुन्छ भेट्न। अनि भारतबाट फन्डिङ भएको नेपालमा 2-4 जना के अरे 4-5 हजार जनालाई उचाल्दैमा सत्ता नै पल्टिन्छ,
हे प्रमाण ल्याउनुहोस् न, यस्तो तपाईँको सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नु, फेरि 4-5 हजार भन्नुहुन्छ तपाईँ, फेरि पनि 4-5 हजार भन्दै हुनुहुन्छ क्या।
अनि सत्ता नै पल्टिन्छ भन्ने सपना देख्ने त्यो अर्काको फन्डिङबाट चलेको।
कसरी फन्डिङ भने क्या, प्रमाण दिनुहोस् न क्या। अझै पनि तपाईँ यो भ्रष्टहरूको चाहिँ तपाईँको छ नि पक्षमा बोल्दै गर्ने, अझै जनतालाई भ्रम छर्दै गर्ने यार, अनावश्यक कुरा गर्दै गर्ने क्या तपाईँहरूले। कस्तो तपाईँहरू अझै पनि यो देशको चौथो अङ्ग हो क्या तपाईँहरू। जे देख्नुभयो, जे यथार्थ हो त्यो बोलिदिनुहोस् न।
हामीले जे देख्यौँ त्यही भन्यौँ। योगी आदित्यनाथको फोटो देखियो त्यहाँ,
मैले भने त हो, त्यही त मैले भने त, यो गणतन्त्रवादीहरूले,
त्यो पनि राजा ज्ञानेन्द्रकै साइडमा
हे मैले भर्खरै भने क्या, यो गणतन्त्रवादीहरूले गणतन्त्र टिकाउनको निमित्त
हो। ल कसले गरे 1 2 3 भनिदिनुहोस्, कसले गरे त्यो?
अहिले तपाईँले भन्नुभएन विष्णु रिमाल भनेर तपाईँको केपीको पुच्छर क्या, केपीको पुच्छर त्यो किट।
विष्णु रिमाल त तपाईँको पनि नाम हो नि।
सुन्नुहोस् न, मैले त्यही भएर त राजावादी विष्णु मात्रै भन्छु, म विष्णु रिमाल भन्दिनँ। यस्ता भ्रष्टहरूको नामसँग म जोड्छु त मेरो नाम। म त देश बचाउन आएको हो, देशको अभिभावकी संस्था राज संस्था पुनर्स्थापना गर्न आएको हो। यो धर्म बेच्नेहरूलाई तपाईँको छ नि कि सुध्र नसुध्रिने हो भने देश छोड्न बाध्य हो भन्न चाहिँ आएको हो म।
देशबाट लखट्नुहुन्छ तपाईँहरूले।
अनि के गर्ने त क्या, के गर्ने भन्नुहोस् त?
हिजो तपाईँहरूले जुन तपाईँको भाषामा 4-5 लाख उतार्यो भन्नुहुन्छ होइन, जुन राजा के अरे गणतन्त्रवादीहरूको मुटुमा ढ्याङ्ग्रो बज्यो भनेर तपाईँहरूले दिउँसै सपना देख्दै हिँड्नु भएको छ अरे।
अनि देख्नु भएन तपाईँले। हे गणतन्त्रवादीको मुटुमा ढ्याङ्ग्रो मात्रै यो तपाईँको बजेको होइन, यिनीहरूको त होस् तपाईँ सबै कुरो गइसक्यो, यिनीहरू त बौलाइसके, यिनीहरूको तपाईँको अब यिनीहरूको नबौला भए तपाईँ आदित्यनाथको फोटो लिएर पठाए होइन, त्यसलाई के मान्नुहुन्छ?
अब बौलाइसक्यो सडकमा मात्रै, अब बौलाएर माग्न बाँकी छ
एउटा शेर्पा सरकार देशको अभिभावक आइराखेको ठाउँमा यो चाहिँ तपाईँको विदेशबाट चाहिँ परिचालित छन्, यिनीहरूलाई तपाईँकै भाषा लिएर भने अहिले तपाईँले परिचालित भन्नुभयो होइन।
होइन? तपाईँहरूले आरोप लाउनु भएको छ, अब स्पष्टीकरण आउला उताबाट।
अनि तपाईँ कस्तो आरोप भने क्या आइसक्यो, कस्तो आरोप आइसक्यो त? यस्ता अनावश्यक कुरा नगरौँ। मैले भने नि तपाईँहरूले पनि जे हो त्यो यथार्थ बोल्नुहोस् र तपाईँहरू पनि साँच्चै यो देशलाई माया गर्नुहुन्छ भने, देशको चौथो अङ्गलाई पनि भने मैले, यो देशलाई माया गर्नुहुन्छ भने, नेपाली जनतालाई माया गर्नुहुन्छ भने र तपाईँको राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउनको निमित्त तपाईँको छ नि तपाईँहरू साँच्चै तपाईँको यो देशलाई माया छ भने तपाईँहरू पनि आउनुहोस्।
हिजो राजावादीहरू दुर्गा प्रसाई राजेन्द्र लिङ्गदेन सबै एकता ठाउँमा एकमा ठाउँ आउनुभयो,
सबैजना आउँछन् क्या, 3 करोड नेपाली नै आउँछन्। कस्तो तपाईँको दुर्गा प्रसाई, राजेन्द्र लिङ्गदेन सबैको 3 करोड नेपाली नै आएर सरकार हिजो हामीले तपाईँको विरुद्धमा नाराबाजी गऱ्यौँ, तपाईँ हामीले गलत गऱ्यौँ, अब चाहिँ यो देशको अभिभावक हजुर नै हो, यो देशको तपाईँको यो देश हजुरकै सम्पत्ति हो, हामी तपाईँकै प्रजा हौँ होइन, तपाईँले नै यो देश चलाइदिनु पर्यो भनेर चाहिँ तपाईँको छ नि 3 करोड नेपाली आउँदैछन्। तपाईँ अब
फेरि दिउँसै सपना देख्न थाल्नुभयो क्या 3 करोड जनता आउँछन् भन्ने।
कस्तो दिउँसै हेरिराख्नुहोस् न।
अनि अहिले शासन सत्ता कसको हातमा छ?
तपाईँलाई मैले एउटा सुन्नुहोस् न, तपाईँले कहाँ शासन सत्ता छ भने क्या, यो देशमा शासन सत्ता छ?
कि प्रचण्डजीले के भन्नुभएको छ? राजा ज्ञानेन्द्रलाई सजिलैसँग उहाँलाई सेवा सुविधासहित नागार्जुन पुर्याएको हामीले चाहिँ गल्ती गरेछौँ, लखट्नु पर्ने रहेछ, उहाँलाई दिएको सेवा सुविधा नै खोज्ने तयारीमा छन् उनीहरू,
तपाईँलाई एउटा कुरो भनिदिउँ, ल सुन्नुहोस्, तपाईँको खुलासा गरिदिउँ, खोज्ने होइन क्या, तिम्रा सेवा सुविधा छ नि, यो तिम्रा सेवा सुविधा होइन, हामीले तिरेको करबाट छ नि हुने कुराहरू हो होइन।
खोज्ने मात्र होइन लखट्ने तयारीमा छन् उनीहरू, लखट्छौँ भन्दैछन्। यसको मूल्य नराम्रो चुकाउनु पर्ला भनेर ज्ञानेन्द्रलाई।
ठुला कुरा मूल्य त अब उनीहरूले चुकाउनु पर्छ क्या। अब नेपाली जनताले के गर्दैछन् बिस्तारै हेरेर जान्न क्या। तपाईँको यिनीहरू भ्रष्टहरूलाई, मान्छे मारेर आउनेहरूलाई, तपाईँको नेपाली नेपाली नेपालीमा जुदाउनेहरूलाई यी राष्ट्र
हेर्नुहोस्, गणतन्त्रका पिता बनेका प्रचण्ड अहिले सत्तामा भएका एमाले काङ्ग्रेस उपत्यका बाहिर छन्, तर गणतन्त्रको रक्षा गर्छु भनेर प्रचण्डजी उपत्यकामा आउनु भएको छ।
कसरी यस्ता अनावश्यक कुरा सुन्नुहोस् न, गणतन्त्रको रक्षा मैले भने त सुन्नुहोस् न,
यदि राजावादीहरू 5 लाख सडकमा उत्रिन्छन् भने हामी लाखौँ करोडौँ सडकमा उतार्छौँ, यिनीहरूलाई तह लगाएर छाड्छौँ।
कहाँबाट ल्याउने लाखौँ करोडौँ यिनीहरूको पक्षमा छ? सिद्धिसकेका गणतन्त्र, ढलिसकेका गणतन्त्रको पक्षमा कोही छ? गणतन्त्रवादी नै कोही छैन देशमा। अब तपाईँको मैले तपाईँलाई आज तपाईँको मिडियाबाट खुलासा गरिदिएँ, कमरेड प्रचण्ड केही दिन अघि कुनै ठाउँमा आफ्नो 5 जनाको टिम बोकेर यो व्यवस्था अब ढल्ने नै भयो।
होइन, गणतन्त्रको पितालाई यति आरोप लाउनुहुन्छ तपाईँले पत्याउने?
सुन्नु न, मलाई बोल्न दिनुहोस् न, तपाईँलाई खुलासा गरिदिँदैछु क्या, खुलासा गरिदिँदैछु, तपाईँलाई प्रमाण चाहिए पनि दिन सक्छु।
ल भन्नुहोस्, ल ल भन्नुहोस्।
5 जनाको टिम लिएर तपाईँको कुनै ठाउँमा गएर होइन, म नाम भन्दिनँ म कुन ठाउँमा गएछ होइन, त्यो ठाउँमा गएर हाम्रो नेता र कार्यकर्तालाई सेभ गरिदिनु पर्यो, राजा ल्याउनको लागि हामी सहयोग गर्छौँ होइन, हाम्रो नेता र कार्यकर्ता सेभ हुन्छन् भने हामी राजा ल्याउनको लागि तयार छौँ, हाम्रा नेता कार्यकर्ता कोही पनि जेल जानु भएन, हाम्रो धन सम्पत्ति सबै कुरा चाहिँ सेभ गरिदिनुहोस्, हामी राजा ल्याउन तयार छौँ भनेर गएर ढोगेर आइसके।
हजुर हजुर,
अझ तपाईँहरू गणतन्त्रको पिता बनिरहनु भएको छ।
फेरि सपना देख्नुहुन्छ तपाईँहरूलाई सपना देख्न आजभोलि धेरै थाल्नु भएको छ है।
हे कस्तो सपना भने विपना हिजो दिउँसो तपाईँले देख्नु भएन राजाको स्वागत गर्नलाई कस्तो सपना।
यो त आमा बेचेर स्वास्नी पाल्ने व्यवस्था हो। यो तपाईँको संहिता।
अनि राजालाई भेट्न गयो भनेदेखि गणतन्त्रको पिता भने
अनावश्यक कुरा नगर्नुहोस्। भेट्न गएको कुरा बोल्या हो, हामी तथ्यविहीन तपाईँको कुरा बोल्दैनौँ होइन। जे हो तथ्य, जे हो यथार्थ त्यो बोल्दैछौँ होइन। तपाईँलाई गएर
के त अब राजावादीहरूको आन्दोलन कसरी अगाडि बढ्छ? हिजो त अब बल्ल लामो समय जुन उपत्यका बाहिरका कार्यक्रमहरूमा सहभागी हुनुहुन्थ्यो पूर्व राजा ज्ञानेन्द्र, अहिले फेरि काठमाडौँ आउनु भएको छ होइन।
हिजो झिल्को हामीले झिल्को दिएको हो होइन। कस्तो पूर्व भने क्या तपाईँले बाउला, तपाईँ राजा ज्ञानेन्द्रलाई पूर्व भन्दै हुनुहुन्छ भने तपाईँको बुवालाई
अब कसरी चाहिँ आन्दोलनहरूका घोषणा कसरी हुन्छन्, अब कसरी राजालाई शिरपेच लगाइदिनुहुन्छ तपाईँहरूलाई?
3 करोड नेपाली नै तपाईँको सडकमा आएर सरकार यो देशको अब शासन संस्था तपाईँले सम्हालिदिनु पर्यो। हाम्रो अभिभावक भनेको हजुर नै हो। यो दलको नाममा देखिया दलालहरूले हामीलाई तपाईँको छ नि, यो विदेशीका तपाईँको एजेन्टहरूले यो तपाईँको विदेशी संविधान लादेर नेपाली जनतालाई यिनीहरूले तपाईँको भ्रम छरेर आज देशलाई तहस नहस बनाइसके। अब हजुरले नै आएर शासन सत्ता चाहिँ तपाईँको लिएर नेपाली जनतालाई शान्तिको सास फेर्ने वातावरण सिर्जना गराइदिनुहोस् भनेर तपाईँको 3 करोड नेपाली नै तपाईँको सडकमा आउँदैछन्।
ए तपाईँहरूको कुरा चाहिँ राजा ज्ञानेन्द्रले सुन्नुहुन्छ, मान्नुहुन्छ अब? ए हो त है, त्यसो भए चाहिँ म जान्छु है, दरबारै जाउँ।
सुन्नुहोस् न, नेपाली जनताको सुन्नुहोस् न, अभिभावकले तपाईँको छ नि यो देशको अभिभावकले स्वीकार्नुपर्छ, स्वीकार्नुहुन्छ र 3 करोड नेपालीले नै आएर सरकार यो राजगद्दीमा आएर हाम्रो शासन सत्ता तपाईँले लिइदिनु पर्यो, सच्याउनु पर्यो।
हजुर, अब कहिले राख्नुहुन्छ त राजगद्दीमा, कहिले राख्नुहुन्छ शिरपेच, कहिले लाउनुहुन्छ?
यो छिटै हुन्छ, छिटै हुन्छ। हामीले किन तपाईँको टाइम भनिराखेका छैनौँ भने, यो टाइम भन्न किन भनिराखेका छैनौँ भने यी दलका नाममा देखिया दलालहरूले जसरी हिजो शेर्पा सरकारले जनताको नासो जनतालाई नै दिएँ भनेर जानुभएको छ, त्यसरी नै यिनीहरूले फिर्ता गर्नुपर्छ शेर्पा सरकारलाई होइन। त्यो कारणले त्यसरी फिर्ता गर भनिराखेका छौँ हामीले होइन। हामीले त्यो कारणले चाहिँ तपाईँको हामी रोकिराखेका छौँ। होइन भने दलका नाममा देखेका दलालहरूलाई कसरी खेद्नुपर्छ, के गर्नुपर्छ हामीलाई थाहा छ क्या। हिजो यिनीहरूले जसरी बम बारुद बनाउन सिकाएको थिए, यिनीहरूले जसरी बम बारुद हान्न सिकाएको थिए, आज नेपाली जनताले त्यो बिर्सेका छैनन् होइन।
तपाईँ पनि बनाउनुहुन्छ बम बारुद बनाएर फेरि पड्काउन सुरु गर्नुहुन्छ होइन?
हामी जनतालाई चाहिँ हान्दैनौँ।
त्यसो भए
यिनीहरूले राम्रो तरिकाले हामीले भन्दा माने भने माने, मानेनन् भने यिनीहरूका तपाईँको छ नि यी भ्रष्टहरूलाई चाहिँ हान्छौँ क्या। आज नेपालीलाई जुदाउनेहरूलाई हान्छौँ, देशद्रोहीहरूलाई हान्छौँ, राष्ट्रघातीहरूलाई हान्छौँ, तपाईँको देश र जनतालाई तपाईँको आज यो अवस्थामा पुर्याउनेहरूलाई हान्छौँ होइन। नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेच्नेहरूलाई हान्छौँ होइन। त्यो कारणले अब हामीले तपाईँको नेपाली जनतालाई शान्तिको सास फेर्नको निमित्त, नेपाल र नेपाली बचाउनको निमित्त, नेपालको अभिभावकीय संस्था राज संस्था पुनर्स्थापना गर्नको निमित्त हामीले राज संस्था तपाईँको राजा ज्ञानेन्द्रलाई छिट्टै शिरपेच लगाएर तपाईँको
हजुर, अब कहाँ राख्नुहुन्छ? सिंहदरबार राख्नुहुन्छ कि नारायणी दरबार राख्नुहुन्छ, कहाँ राख्नुहुन्छ?
हामी त नारायणहिटी दरबारै राख्छौँ। हामीले अस्ति मात्रै पनि एउटा ब्यानर बनाएर यो सङ्ग्रहालय होइन, यो नारायणहिटी दरबार हो, राजा ज्ञानेन्द्रको दरबार हो, नेपाली जनताको लागि शासन गर्ने स्थल हो राजा ज्ञानेन्द्रले, यो नारायणहिटी सङ्ग्रहालय होइन दरबार हो भनेर हामीले टाँसिसकेका छौँ।
ऊ जमानामै बेचेर खाएको दरबारलाई मेरै दरबार हो, हाम्रै दरबार हो भन्ने तपाईँहरू
कसले बेच्या क्या, कसले बेच्या यस्ता भ्रम छ नि तपाईँ यार, कस्तो कसले बेच्यो? शेर्पा सरकारले जनताको नासो जनतालाई दिए भनेर गएको, अनावश्यक कुरा गर्ने यार।
थाहा छैन?
तपाईँहरूले अझ पनि भ्रम कहिले खुल्छ क्या?
तपाईँलाई थाहा छैन नारायणी दरबार बेचेर खाइसक्यो हुन् राजाले?
सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँहरू राजाले बेचेको प्रमाण छ तपाईँसँग? जनताको नासो जनतालाई दिएँ भनेर गएको, अनावश्यक कुरा गर्ने यार, भ्रम छर्ने अझ पनि कस्तो थाहा भने।
थाहा छैन तपाईँहरूलाई? दरबार बेचेर खाइसक्यो नि अझै पनि हाम्रै राजाले बनाएको दरबार हो।
सुन्नुहोस् न, तपाईँहरू अझै पनि सुन्नुहोस् न, तपाईँहरू छ नि, सुन्नुहोस् न, तपाईँहरू यो देशको चौथो अङ्क, सुन्नुहोस् न, कसले बेचे?
दरबार राजा त दरबार राजाले नै बनाएको, तर बेचेर खाइसके,
यो गणतन्त्रवादीहरूले बेचे होला। राजा ज्ञानेन्द्रले प्रमाण ल्याउनुहोस् न त भने क्या।
राजैले बेचे।
यस्ता अनावश्यक कुरा गरेर भ्रम छर्ने अझ जनतालाई।
तपाईँहरूले खोज्नु पर्दैन।
ए तपाईँ आरोप लगाउने अनि मैले खोज्न जाने? तपाईँहरू चाहिँ यस्तो भ्रम छर्ने काम नगर्नुहोस्। देशको चौथो अङ्ग पत्रकार भनेको तपाईँले छ नि सत्य तथ्य के हो तपाईँको बुझेर बोल्नुहोस् क्या।
महेन्द्रकै पालामा बेचिया थियो,
कसले बेच्यो क्या?
खोज्नुहोस् न,
तपाईँको सुन्नुहोस् न, महाकाली बेच्ने यी किडनी फेलहरू तपाईँको देख्नु भएको छ? महाकाली सन्धिको 8 नम्बर बुदामा गएर हेर्नुहोस्, महाकाली नदी नेपालकै हो भनेर लेखिया छ। तपाईँको यो सुन्नुहोस् न, यी भ्रष्टहरूले नेपाली जनतालाई सडकमा ल्याएर, यी दलालहरूले, दलको नाममा देखेका दलालहरूले महाकाली नदी साझा हो, पानी आधा आधा हो भनेर नारा लगाएर तपाईँको सडकमा जनतालाई भ्रम छरे होइन?
नेपालकै हो। अनि त्यसमा पनि त हात राजाकै छ, किन छैन?
कहाँ छ राजाको क्या? राजाले त्यही कुरा यिनीहरू सुन्नु न, यस्ता अनावश्यक कुरा नगर्नुहोस्।
राजा त अस्ति भर्खर 62-63 मा सत्ताबाट निस्केको, तपाईँले हुनुहुन्छ र सबै नेताले सिद्ध्याए, नेताले नै सबै राजाले चाहिँ सिद्ध्याए।
सुन्नुहोस् न यार, तपाईँहरू अझै सबै यिनीहरूले कल कारखाना यिनीहरूले बेचे हो, तपाईँको नदीहरू यिनीहरू सुन्नुहोस् न, यही सुन्नुहोस् न,
गणतन्त्र आएपछि दुईवटा उद्योग मात्रै बन्द भएका छन्, गोर्खाली रबर उद्योग अनि चुरोट उद्योग दुईटा मात्रै छन्, अरू सबै राजाले टप्काइदिए।
तपाईँहरूको यो आँखाको पट्टि कहिलेसम्म तपाईँको रहन्छ क्या यार?
हुँदा हुँदा दरबार त टप्काइदिए।
तपाईँ यो देशको तपाईँको कि तपाईँ गणतन्त्रवादीहरूबाट तलब भत्ता खाएर चल्नुहुन्छ?
होइन, हामीले होइन, तपाईँले चाहिँ खानुभयो होला राजाबाट, तपाईँहरूले।
अनावश्यक कुरा गरेर जनतालाई भ्रम छर्ने को? स्वतः स्फूर्त रूपमा मैले मेरो स्वास्नी छोरछोरी बालक बच्चाहरूको चाहिँ तपाईँको छाक काटेर यो देशमा अभिभावक चाहियो भनेर तपाईँको निस्केको युवा हुँ म। मेरो शरीरमा सुन्नुहोस् न, मेरो शरीरमा
अनि राजा चाहिँ 62-63 पछि चाहिँ सत्ताबाट चाहिँ जुन निस्किने, अनि 62-63 भन्दा पहिला नै देशका कल कारखाना सबै बन्द हुने, अनि तपाईँले पनि सबै नेताहरूलाई आरोप लाउने, राजाले चाहिँ कुनै केही गरेका थिएन, राजा चाहिँ चोखो छन्, राजा चाहिँ क्लिन चिट छन्,
अझै पनि कस्तो तपाईँ यार, तपाईँ सुन्नुहोस् न, मलाई म आजबाट सुन्नुहोस् न, सुन्नुहोस् न, आज सुन्नुहोस् न, सुन्नुहोस्, यिनीहरूले सुन्नु न, यिनीहरूले बन्द गर्न लाग्दै गर्दा राजा चोखो छन्, राजाले त्याग मात्रै गरेका छन् नेपाली जनताको लागि, नेपालको लागि। तपाईँको यस्ता भ्रम नचल्नु।
तर राजाले रोक्थे नि। ल ठिक छ, महाकाली सन्धि गरे, महाकाली बेचे, देशका कल कारखाना बेचे, निजीकरण गरे, निजीकरण गर्ने नीति चाहिँ काङ्ग्रेसले ल्यायो, तर यो रोक्ने चाहिँ राजाको थियो नि त।
तपाईँहरू जस्तो तलब खाएर सुन्नुहोस् न, गणतन्त्रको तपाईँहरू जस्तो गणतन्त्र हे सबै यिनीहरूले बेच्या हुन्, सबै यिनीहरूले बेच्या हुन् हो। यिनीहरूले बेच्न खोजेर, यो गणतन्त्रवादी तपाईँको यो देशमा तपाईँको छ नि, यो दलालहरूले दलको नाममा देखेको विदेशीका दलालहरूले बेच्न खोजेर तपाईँको राजाले होइन सुन्नुहोस् न, अस्वीकार गरेर त सत्ता गयो त, देश बचाउन खोज्दा त सत्ता गयो।
तर राजाले अस्वीकार गर्न सक्नुहुन्थ्यो नि, राजाले अस्वीकार गर्नुहुन्थ्यो नि, किन नगरेको, किन हस्ताक्षर गरिदिएको, महाकाली बेच्ने किन हस्ताक्षर गरिदिएको?
कहाँ राजाको तपाईँको हस्ताक्षर एउटा देखाउनुहोस् त, अनावश्यक भ्रम छर्ने। तपाईँहरू जस्तो तपाईँको छ नि गणतन्त्रको तलब खाएर जनतालाई तपाईँको अझ पनि भ्रम छर्ने।
तर सत्तामा त हुनुहुन्थ्यो नि, राज संस्था त थियो नि त्यतिखेरसम्म, राज संस्थामै हुनुहुन्थ्यो, गद्दीमै बसिरहनु भएको थियो, शिरपेच नै पहिरिनु भएको थियो।
तपाईँको छ नि देशको चौथो, सुन्नु न, देशको चौथो अङ्ग भनेर सुन्नुहोस् न, देशको चौथो अङ्ग सुन्नुहोस् न, देशको हे मैले भने त त्यही शिरपेच यिनीहरूले फुकालेर तपाईँको छ नि देश, सुन्नुहोस् न, देश बेच्न नपाएर तपाईँको देश बेच्न नपाएर भ्रम छ र तपाईँहरू जस्तो पत्रकारलाई तलब दिएर चाहिँ तपाईँको पठायो, अनावश्यक कुरा गर्ने।
शिरपेच त 63 पछि फुकाले होइन, शिरपेच त 63 पछि फुकाले होइन, शिरपेच 63 पछि फुकाले।
सुन्नुहोस् न, सुन्नुहोस् न, विचार गरेर बोल्नु क्या तपाईँहरूले पनि। तपाईँ गणतन्त्रको तलब खाएर तपाईँहरू अझै पनि तपाईँको चाहिँ जनतालाई भ्रम छर्ने, देशको चौथो अङ्ग भनेर तपाईँको जनतालाई अझै पनि भ्रम छर्ने।
महाकाली सन्धि कहिले भएको थियो?
तपाईँहरू त गणतन्त्रवादीहरूले तलब दिएर राखेको व्यक्ति बुझ्छु म अब त। तपाईँहरू गणतन्त्रको तलब खाएर तपाईँको चाहिँ आज जनतालाई भ्रम छर्ने मान्छेहरू, अनावश्यक कुरा नगर्नुहोस्, जे हो त्यो बोल्नुहोस्।
हामीले जे हो त्यही त बोलिरह नि,
राजाले तपाईँको यो कुराहरू, यिनीहरूले बेचेका कुराहरू, यिनीहरूले गरेका सन्धिहरू, यिनीहरू दलका नाममा देखेका दलालहरू, विदेशीका एजेन्टहरूले तपाईँको बेच्न खोजिसकेपछि यो रोक्नलाई निजीकरण गरेर तपाईँको छ नि रोक्न खोज्दाखेरि आज तपाईँको देशको शासन, सुन्नुहोस् न यार, सबै मैले भने त राजाले रोक्न खोज्दा त यो सत्ता रहेन, राजाको शासन सत्ता यिनीहरूले फ्याले होइन।
निजीकरणको नीति काङ्ग्रेसले ल्यायो, तर राजाले रोक्न सक्नुहुन्थ्यो।
त्यो कारणले अनावश्यक कुरा नगरिदिनुहोस् होइन।
अनि ठिक छ, राजा महेन्द्रलाई एउटा आरोप लागिरहेछ, तपाईँहरू अब राजावादीहरू, तपाईँहरू चाहिँ अब जुन अनुसन्धान अध्ययन अनुसन्धान गरी चाहिँ प्रमाणसहित ल्याउने चाहिँ तपाईँहरूको पालो,
तपाईँहरू जस्तो गणतन्त्रको तलब खाएर त्यो सुन्नुहोस् न, आरोप त यिनीहरूले जे पनि लाउँछन् क्या, आरोप त जे पनि लाउँछन्। सुन्नुहोस् न, मैले भने त तपाईँ यो गणेहरूको कुरा नगर्नुहोस्, यी भ्रष्टहरूको कुरा नगर्नुहोस्, यी आतङ्ककारीहरू जनता, हे तपाईँहरू अझ पनि गणतन्त्रको तलब खाएर जनतालाई कति दिन भ्रम छर्नुहुन्छ?
जुन अब नारायणी दरबार बेचेर त्यहाँको सम्पत्ति चाहिँ स्विजरल्यान्डमा राखेको आरोप लगाइरहेछन् गणतन्त्रका नेताहरूले।
गणतन्त्रको तलब खाएर तपाईँहरूले भ्रम छर्नु भनेको
कालापानीमा भारतका सैनिकको अड्डा कसले राखे?
सुन्नुहोस्, त्यो हटाउँदै थियो त, त्यही हटाउन खोज्दाखेरि तपाईँको विदेशीसँग मिलेर तपाईँको राजा त्यही त भनेको क्या।
महेन्द्रले होइन?
हिजो तपाईँको देश सुरक्षा तपाईँको छ नि, मैले भने त कालापानीमा ल्याएर राखेँ होला, तर तपाईँको राजा महेन्द्रले हटाउने गर्दा तपाईँको राजा ज्ञानेन्द्रलाई, तपाईँको महेन्द्रलाई तपाईँको यिनीहरूले यो दलालहरूले तपाईँको कसरी चाहिँ के गरे देख्नुभयो त?
तपाईँ फेरि कालापानीमा कसरी राखेको थियो? सम्झौता गरिरहेको थियो।
त्यही त हटाउँदै थिए त, सम्झौता गरेर हटाउँदै थिए त राजा।
सम्झौता पनि के भएको थियो? राजा महेन्द्रको सम्पत्ति चाहिँ बाहिर जुन जता लगे पनि लग, तर यहाँ चाहिँ हाम्रा मान्छे चाहिँ राख्न देऊ, भारतको दिल्लीमा पक्राउ पर्दाखेरि।
तपाईँहरू यो गणतन्त्रको तलब सुन्नु न तपाईँ, हे मैले भने नि तपाईँहरू यो गणतन्त्र सुन्नुहोस् न, यो गणतन्त्रवादीहरूको झोले भएर पनि नहिँड्नुहोस्, तपाईँ देशको झोले हुनुहोस् होइन, राष्ट्रको झोले हुनुहोस्, राष्ट्र तपाईँको राष्ट्रियताको तपाईँको छ नि पक्षमा बोल्ने गर्नुहोस्।
हजुर,
तपाईँहरूलाई त यार कति दिन पाल्छ यिनीहरूले। हिजो तपाईँको छ नि मिलन चक्रेलाई के अरे चरी के दिनेश अधिकारी चरीलाई, कुमार गैँटेलाई जसरी यिनीहरूले युज गरे त्यसरी नै तपाईँहरूलाई युज गर्दैछन् होइन। यिनीहरूको तपाईँको तलब भत्ता खाएर तपाईँहरू यिनीहरूको पक्षमा नलाग्नुहोस्।
होइन, हामीले तलब भत्ता खाएको छैनौँ, हामी स्वतन्त्र छौँ, स्वतन्त्र छौँ।
नभए तपाईँ जतिखेर पनि तपाईँको यो झोलेहरूको मात्रै कुरा गर्नुहुन्छ यार, यी राष्ट्रघाती दलालहरूको मात्रै कुरा गर्नुहुन्छ, उनीहरूकै पक्ष लिएर बोल्नुहुन्छ तपाईँहरूले। अनि तपाईँहरूले नखा भए त बोल्न सक्नुहुन्छ, नुन खानेले त सोझो गर्ने हो नि होइन।
होइन, तपाईँहरूले नै राजाबाट खानुभयो होला, हामीले त खाएको छैनौँ, बरु तपाईँलाई चाहिँ दिन्छन् होला होइन, हामीलाई चाहिँ कसैले पनि दिँदैन।
मैले भने नि तपाईँलाई, मैले मेरो बालक छोराछोरीको तपाईँको गाँस काटेर यो राष्ट्र बचाउनको निमित्त, तपाईँको यो देश बचाउनको निमित्त, तपाईँको नेपाल र नेपालीको अभिभावकीय संस्था राज संस्था पुनर्स्थापना गर्नको निमित्त म निरन्तर रूपमा आइराखेको युवा हुँ। मेरो शरीरमा एक थोपा रगत र यो तपाईँको छ नि एक मुठी सास नहुन्छ।
ल आज खुलस्त तरिकाले भनिदिनुहोस् विष्णुजी, राजावादी तपाईँ राजावादी विष्णु हुन्छ, तपाईँ खास राजावादीको राष्ट्रवादी हो?
मैले भने त यो देश बचाउने राजाले हो, म चाहिँ राजावादी हो। राजा तपाईँको हामीले ल्याउन सकेन भने यो देश रहँदैन। यिनीहरूले जसरी राजालाई पूर्व राजा भनिराखेका छन्, तपाईँहरूको
अनि राष्ट्र नै नरहेपछि राजा चाहिँ हुन्छ? तपाईँ राजावादी भन्ने पहिला राष्ट्र बचाउनु परेन?
हेट यो राजाले बनाएको मुलुक हो तपाईँको छ नि। आज यो देशमा राजा ज्ञानेन्द्र हुनुहुन्छ र यो देश छ, आज नेपाल भन्न पाइराखेको छ। नत्र भने यिनीहरूले जसरी राजालाई पूर्व राजा भनिराखेका छन् त्यसरी नै नेपाललाई कस्तो सर्वसाधारण प्रत्येक नेपालीको मनमा शिल्पा सरकार हुनुहुन्छ।
कसरी राजा हुनुहुन्छ र देश छ भन्नुहुन्छ? राजा त अहिले सर्वसाधारण भइसक्नु भएको छ।
आज तपाईँले हिजो देख्नु भएन भने क्या, स्वतःस्फूर्त रूपमा लाखौँ जनता सडकमा आएर,
ल आज खुलस्त गरिदिनुहोस् विष्णुजी, तपाईँले राजाबाट कति पैसा खानुभयो?
मैले भने नि म मेरो छोरा छोरीको तपाईँको छ नि घाँस काटेर, मैले भने त आजसम्म एक रुपियाँ पैसा तपाईँले छ नि राजाको तपाईँको राजाबाट ल्याएर खाएको देखाउनुहोस्।
ल छातीमा हात राखेर भन्नुहोस्।
मैले तपाईँलाई भने नि,
होइन मैले देखाउँछु भने होइन, तपाईँलाई छातीमा राखेर भन्नुहोस् भने।
मसँग मैले भने त म एक रुपियाँ पनि पैसा नखाइकन यो देश बचाउनको निमित्त शेर्पा सरकारलाई साथ तपाईँको छ नि राजगतिमा ल्याउनको निमित्त निरन्तर रूपमा लगाइराखेको छु। मेरो स्वास्नी छोरछोरीको, मेरो छोराछोरीको तपाईँको घाँस काटेर, मेरो बुवा आमा
यसको मतलब मर्न मार्न पछि हट्नु हुने, राजालाई गद्दीमा बसाउनको लागि होइन तपाईँ?
राजालाई गद्दीमा मात्र बसाउनको लागि होइन, यो देश बचाउनको निमित्त, राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउनको निमित्त, नेपाल र नेपालीको निमित्त, नेपाल र नेपालीको गुमीको अस्तित्व फिर्ता ल्याउनको निमित्त तपाईँको हिजो राजाको पालामा जसरी वीर गोर्खालीको देश भनेर चिनिन्थ्यो, आज यिनीहरूले तपाईँको छ नि यो देशलाई कामदार उत्पादन गर्ने भ्रष्टहरूको दलालहरूको देश भनेर चिनाइराखेका छन्। त्यो अन्त्य गर्नको निमित्त म त निरन्तर रूपमा धर्म संस्कृति होइन हाम्रा भूभागहरू यिनीहरूले तपाईँको बेचेका नदी नालाहरू फिर्ता ल्याउनको निमित्त म निरन्तर रूपमा छु, निरन्तर रूपमा लाग्छु र तिमीहरूको दाग धम्की, तिमीहरूको कुनै पनि कुराहरूबाट डराउने छैन होइन। म राजालाई राजगद्दीमा ल्याउन र यो देश बचाउनको निमित्त म निरन्तर रूपमा सडकमा आउनेछु, सडकमै छु, सडकमै खाने र सडकमा सुत्ने अभियान चलाएर हिँडेको
सडकमै बास छ होइन तपाईँहरूको राजाबहादुरको?
छ। त देश बचाउनु परेन। तपाईँहरूले जस्तो तपाईँको छ नि गणतन्त्रवादीले हामीलाई तलब दिएको छ र तपाईँहरूलाई तलब दिएर खटाएको छ, तपाईँको छ अनावश्यक कुरा नगर्नुहोस् न।
होइन हामीलाई तलब दिएको थिएन, तपाईँ यो झुटो आरोप नलाउनुहोस्।
तलब दिएको थिएन भने तपाईँ खालि तपाईँहरू यिनीहरूलाई बचाउने मात्रै कुरा गर्नुहुन्छ होइन। यिनीहरूलाई त तपाईँको अब मैले राम्रोसँग भनिरहेको छु, देश बचाउनको निमित्त तिमीहरूलाई लखेट्न चाहिँ हामी तयार भएर बसेका छौँ। छाला छिल्ने दिन नआओस् होइन।
छाला छिन्दिँदैन आज सम्झाउनुहुन्छ होइन?
म स्पष्ट रूपमा भनेको छु क्या, हिजो जसरी हामीलाई भ्रम छरेर तिमीहरूले नेपाली जनतालाई जसरी भ्रम छरेर चाहिँ तपाईँको सडकमा बम बारुद हान्न लगाएको थियौ, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँको जसरी भ्रम छरेर एक आपसमा नेपालीहरूलाई जुदाउने वातावरण लिएर आएको थियौ, त्यो हामीले अब बुझिसक्यौँ।
हजुर
तिमीहरूको लागि रहेछ यो तन्त्र, यो लुटतन्त्र, यो गाँठतन्त्र, यो देश बेच्ने तन्त्र होइन, यो भ्रष्ट तन्त्र तिमीहरूको लागि मात्र रहेछ, नेपाल नेपालीको लागि होइन। तिमीहरू विदेशीका दलालहरूलाई राम्रोसँग हामीले भनिरहेछौँ, जसरी शेर्पा सरकारले राजा ज्ञानेन्द्रले तिमीहरूलाई सत्ता ल जनताको नासो जनतालाई दिए भनेर जानुभएको थियो, त्यसरी नै फिर्ता गरेनौ भने तिमीहरूलाई गाह्रो छ। तिमीहरूलाई भाग्ने मौका स्पष्ट भएर बस, बुझेर बस। अनावश्यक कुरा गरेर तिम्रा छाउराहरूलाई पनि भन, यी छाउराहरूलाई मैले एमाले यो छ नि, एमाले काङ्ग्रेस माओवादी जो जो भनेर हिँडिरहनु भएको छ नि, उहाँहरूलाई स्पष्ट रूपमा भने जसरी तपाईँको कुमार घैँटेलाई जसरी यिनीहरूले तपाईँको छ नि युज गरेर मारे होइन, जसरी तपाईँको दिनेश अधिकारी चरीलाई युज गरेर मारे, त्यसरी नै तिमीहरूलाई पनि मार्दैछन्। विचार गर होइन, यो देश बचाउनुको निमित्त तपाईँहरू पनि सडकमा आउनुहोस्। यो देश बचाउनुको निमित्त राष्ट्रिय झन्डा बोकेर दलको नाममा देखेको दलालको पार्टीको झन्डा होइन होइन, यो माओ र तपाईँको के के भन्ने तपाईँको छ नि, लेनिन भन्नेहरू तपाईँको छ नि, यी तपाईँको छ नि विदेशीहरूको नाम लिएर जसरी आज हामीलाई भ्रम छरिराखेका छन्, त्यसको अन्त्य भइसकेको छ। नेपाली जनताले बुझिसकेका छन्। हिजो सरकारलाई स्वागत, शेर्पा सरकारलाई स्वागत गर्नको लागि जसरी नेपाली जनता उत्रे सडकमा, अब त्यसरी नै यो अब हुने आन्दोलनमा हामी तपाईँको छ नि शान्तिपूर्ण आन्दोलन हुन्छ हाम्रो। त्यो शान्तिपूर्ण आन्दोलनमा नेपालको झन्डा बोकेर तपाईँहरू सडकमा आउनुहोस्।
हुन्छ विष्णुजी, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।